यी दुई फोटोहरूलाई एकदमै ध्यान दिएर हेर्नुहोस् है त। काठमाडौँको एउटा रेस्टुरेन्टमा भएको यो गोप्य मिटिङको एउटा अनुहार क्याप्टेन रामेश्वर थापा हो। यो फोटोमा अनुहार नदेखिएको साइडमा बसिरहेकी महिला हुन् आर्जु राणा देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी धर्मपत्नी, जो हालको मन्त्री परिषदमा परराष्ट्र मन्त्री छिन्। यो दृश्यको पृष्ठभूमि बुझ्नका लागि तपाईँ हामी अलि पछाडि समयमा फर्कनु पर्ने हुन्छ। सबैभन्दा पहिला मिडियामा आएको यो समाचार शीर्षकलाई हेर्नुहोस्। आर्जु पक्रन बुढानीलकण्ठमा धरपकड गर्दा ढल्यो प्रचण्ड नेतृत्वको सरकार। त्यस्तै गरेर गएको असार 18 गते कान्तिपुर दैनिकमा आएको यो अर्को समाचार र फोटोलाई पनि ध्यान दिएर हेर्नुहोस्। शीर्षक छ, मध्यराती 12:15मा हस्ताक्षर, काङ्ग्रेस एमाले सत्ता समीकरणमा सहमति। फोटो वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकार बनाउनका लागि मध्यरातमा भएको सहमति हो। फोटो मुनि रहेको क्याप्सनमा पनि ध्यान दिनुहोला। त्यहाँनिर लेखिएको छ, उद्यमी रामेश्वर थापाको निवासमा भएको बैठकमा काङ्ग्रेस नेताहरू रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की र आर्जु देउबा पनि उपस्थित थिए। रमेश लेखक अहिले गृहमन्त्री छन् र आर्जु देउबा अहिले परराष्ट्र मन्त्री छन् भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। अब केही समय अगाडि सत्ता गठबन्धनका नेता शेरबहादुर देउवाले दिएको यो अभिव्यक्तिलाई पनि सुनौ है त।
रामेश्वर थापाजीलाई म पनि धेरै पहिलेदेखि चिन्दै आएको हो। र उहाँले धेरै ठुलो मद्दत गर्नुभएको छ मलाई व्यक्ति रूपमा पनि देखि लिएर पार्टीलाई पनि। त्यसकारण चाहिँ नि रामेश्वर थापाजी सबैलाई सहयोग गर्ने व्यक्ति हो, मैले त्यसै रूपमा लिएको छु।
त्यस्तै उनकै यही भनाइको आधारमा कान्तिपुरले लेखेको यो समाचारलाई पनि हेर्नुहोस्। वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन थापाको योगदान धेरै छ, सभापति देउबा। अब बिस्तारै यी सबै डट्सहरू, मिडियामा आएका यी सबै समाचारहरूलाई कनेक्ट गर्दै जाउँ है त। समाचारहरूले के भन्दैछन् भन्ने, अघिल्लो प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको केसमा आर्जु राणा देउबालाई पक्रिने प्रयास गरे। लगत्तै क्याप्टेन रामेश्वर थापाको निवासमा मध्यरातमा आलो पालो सरकार चलाउने भनी देशका दुई ठुला दलहरूबीच सहमति भयो। प्रचण्ड नेतृत्वको सरकार ढल्यो, केपी शर्मा ओलीको नेतृत्वको नयाँ सरकार बन्यो, आर्जु परराष्ट्र मन्त्री बनिन्। त्यस पछाडि आफूलाई पक्रिने प्रयास गर्ने विरुद्ध अहिले उनीहरूले के गरिरहेका छन् भन्ने कुरा त यहाँहरूलाई फेरि स्पष्ट पारिरहन त्यति आवश्यक छैन जस्तो लाग्छ। अब यसरी ओलीलाई प्रधानमन्त्री बनाइदिने र कहिल्यै मिल्दैनन् होला भनेका एमाले र कङ्ग्रेसलाई मिलाउने जादुको छडी भएका रामेश्वर थापा को हुन् त? के कारणले उनी यति शक्तिशाली छन् र आर्जु देउबा र रामेश्वर थापाको कनेक्सन के हो त? आउन सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। Content creation, programming, AI, machine learning, e sports अनि भिडियो प्रोडक्सन जस्ता कुराहरूले प्रभुत्व जमाएको हाम्रो यो दुनियाँमा एउटा हाई पर्फर्मेन्स पिसी लग्जरी नभइकन तपाईँको नेसेसिटी बनेको छ। यदि तपाईँ कन्टेन्ट क्रिएटर, गेमर या टेक इन्थुजियास्ट हुनुहुन्छ र पिसी लिने सोचमा हुनुहुन्छ भने हुकुट स्टोरबाट तपाईँले छानेकै कम्पोनेन्ट भएको पिसी लिँदाखेरि हुकुट स्टोरको ग्रान्ड दसैँ सेलमा लाइफ टाइम फ्री सर्भिसिङ सहित अप टु 20% अफसम्म पाउनुहुनेछ। कस्टम पिसीको प्राइस यदि 1 लाखभन्दा कम पर्न गएमा फ्री किबोर्ड र माउस पाउनुहुनेछ र 1 लाखभन्दा बढी पर्न गएमा कुपन कोड IDS5000 use गर्दा 5000 अफ पनि पाउनुहुनेछ। सो यदि यो दसैँमा आफ्नो ड्रिम पिसी बनाउने सोचमा हुनुहुन्छ भने Hukut Store may be the right place for you. Okay, let's start the video. Kavre जिल्लामा जन्मिएका रामेश्वर थापा मध्यम वर्गीय परिवारमा हुर्किएका थिए। काठमाडौँ छिरे पछाडि उनले न्याय सेवामा केही समय काम गर्छन् पनि, तर पछि पाइलट बन्ने हुटुटी बढेपछि अमेरिकाको एउटा ट्रेनिङ सेन्टरमा अप्लाई गर्छन्। तर एम्बेसीले उनको भिजा रिजेक्ट गरिदिए पछाडि पाइलट बनी छाड्ने भन्दै रसियातिर लाग्छन्। त्यहाँबाट आफ्नो ट्रेनिङ सकेर नेपाल फर्किएपछि उनले एभरेस्ट एयरबाट आफ्नो उडान सुरु गर्छन्। उनी नेपालका पहिलो MI-17 commander हुन्। MI-17 commander भन्नाले MI-17 helicopter चलाउने र यसको कमान्ड गर्ने पाइलटलाई बुझिन्छ। MI-17 एउटा सैन्य यातायात हेलिकप्टर हो, जुन सेना, सामान ढुवानी, खोज तथा उद्धार कार्यहरूमा प्रयोग गरिन्छ। नेपालमा पनि अब त्यति बेला सशस्त्र द्वन्द्व चर्किरहेको समय भएकाले उनले धेरै समय उद्धार कार्यहरूमै बिताए। त्यही समयको कुराहरू समेटेको उनको बारुदमाथि उड्दा नामको पुस्तक पनि सार्वजनिक भएको छ। यसरी यहाँसम्म आउँदा उनको खासै नराम्रो छवि देखिँदैन। तर भाइकिङ्समा ऱ्याग्नर लथब्रोकको एउटा भनाइ छ,
Power is always dangerous. It attracts the worst.
हो, ठ्याक्कै त्यही भइदिन्छ रामेश्वर थापाको केसमा पनि। उनी पाइलट बन्दाको आफ्ना कनेक्सनहरू युज गरेर बिस्तारै शक्ति वरपर रमाउन थाल्छन्, सरकार निकट बन्दै जान्छन् र त्यसकै आडमा बिजनेसहरू खडा गर्दै जान्छन्, इम्पायर नै क्रिएट गर्छन्। आज उनी हेलिकप्टर चालक मात्र होइनन्, देशका शक्तिशाली व्यक्तिहरूमध्येका एक हुन्। हुन त केपी ओलीलाई प्रधानमन्त्री बनाइदिने व्यक्ति ओलीभन्दा पनि शक्तिशाली हुने नै भइहाल्यो। अन्नपूर्ण मिडिया नेटवर्क, जसभित्र अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, एपी वान टेलिभिजन, अन्नपूर्ण रेडियो लगायतका मिडियाहरूका मालिक उनी नै हुन्। यसबाहेक सिमरिक हेलिकप्टर, सिमरिक भेन्चर्स लगायत अन्य विभिन्न व्यवसाय पनि उनको माताहतमा सञ्चालन हुने गरेको छ। आर्जु र रामेश्वर व्यापारिक साझेदार पनि हुन्। दुईबीच ज्ञात अज्ञात धेरै व्यापारी साझेदारीहरू भए पनि केही कम्पनीमा उनीहरूको साझेदारी सार्वजनिक रूपमा नै देखिने गरेको छ। उदाहरणको लागि यो फोटो हेर्नुहोस्। यताका यी व्यक्ति रामेश्वर थापा हुन् भने बिचमा बस्नुभएको आर्जु भाउजू। यो फोटो हामीले नामी अर्थात् नयाँ आयाम मल्टिडिसिप्लिनरी इन्स्टिट्युटको वेबसाइटबाट लिएका हौँ। यहाँ आर्जुको नाम बोर्ड अफ डाइरेक्टरको चेयरम्यानमा र रामेश्वरको नाम भाइस चेयरम्यानमा छ। अर्थात् यी दुई यो नाफामूलक शैक्षिक संस्थाका व्यापारिक साझेदारहरू हुन्। तर वेट, नामी कलेजको वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा छ, एकपटक गएर हेर्नुहोस् त बोर्ड अफ डाइरेक्टरमा। यस, अहिले त्यो फोटो र आर्जु भाउजूको नाम हटाइएको छ। भाइस चेयरपर्सनमा क्याप्टेन रामेश्वर थापा नै छन् भने चेयरपर्सनवाला यो इन्टरफेस नै लुकाइएको छ। अब भाइस चेयरपर्सन हुने अनि चेयरपर्सन नहुने त हुँदैन होला। वेबसाइटमा भएको यो चेन्जेस पछिल्ला केही दिनहरूमै भएको हो। हामीले अनलिस्टेड गरेका लिङ्कहरू नै पत्ता लगाएर रामेश्वर थापा र आर्जु राणाको यो फोटो, त्यस्तै गरेर चेयरपर्सनमा आर्जु भएको यो अर्को इन्टरफेसको लिङ्क पत्ता लगाएका थियौँ। अनि यसरी बनेको सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई जेल हाल्न खोज्ने, वार्निङका वार्निङ पठाइरहने, अनि तिनै भाउजूको चरण वन्दना देवरहरूले गरिदिइरहने, यसरी चल्छ देश? यति त केही होइन, अझै कहानी अगाडि बाँकी नै छ, अगाडि बढौँ। रामेश्वर थापाको सिमरिक भेन्चर अन्तर्गत रहेको एडभान्टेज इन्टरनेसनलले विभिन्न बहुराष्ट्रिय कम्पनीहरूको नेपाल एजेन्टको रूपमा काम गर्छ। राष्ट्रिय परिचय पत्रको ठेक्का पाएको फ्रान्सेली कम्पनी आइडेमियाको नेपाली साझेदार एडभान्टेज इन्टरनेसनल नै हो। सिमरिक भेन्चरको वेबसाइटमा उल्लेख भएअनुसार यसले उडानदेखि मिडिया, जलविद्युतदेखि शिक्षा, स्वास्थ्य, ट्रेडिङ, कन्स्ट्रक्सनसम्मका कम्पनीहरूको स्वामित्व लिएको छ। सिमरिक भेन्चरको वेबसाइटमा उच्च पदमा 3 जनाको नाम छ। त्यसमध्ये चेयरम्यानमा रामेश्वर थापा छन् भने डाइरेक्टरमा छन् सचन थापा। यसको एउटा अङ्ग हो Annapurna media network. Annapurna media नेटवर्कको वेबसाइटमा गएर हेर्नुभयो भने पनि त्यहाँनिर डाइरेक्टरको पदमा रहेको नाम छ सचन थापा। सचनको लिङ्कडिन प्रोफाइल हेर्ने हो भने त्यहाँ उनले आफूलाई सिमरिक एयरको डाइरेक्टर र एपी वान टेलिभिजनको एक्जिक्युटिभ डाइरेक्टरको रूपमा चिनाएका छन्। सजन थापा अरू कोही नभइकन रामेश्वर थापाका छोरा हुन्। अब छोरालाई एमडी बनाउने चलन त मिडियामा छँदैछ, त्यो कुरा धेरै भनिरहनै पर्दैन। तर अनौठो कुरा चाहिँ के हो भने उनी नेपाली नागरिक भने होइनन्। हामीले उनी अमेरिकाको नागरिक भएको र अमेरिकाको पासपोर्ट पनि उनीसँगै रहेको प्रमाण भेटाएका छौँ। नेपालको नन टुरिस्ट भिजामा रहेका उनलाई नेपालमा रोजगार गर्न अथवा काम गर्न प्रतिबन्ध लगाएको स्टिकर र स्ट्याम्प पनि लागेको हामीले देख्यौँ। अमेरिकी नागरिक भइसक्दा पनि उनले नेपाली नागरिकता भने त्यागेका छैनन्। नेपालको कानुनले विदेशी नागरिक भइसके पछाडि नेपालको नागरिकता त्याग्नुपर्ने बताउँछ, तर उनले त्यसो गरेका छैनन्। उनले नेपालमा गरिरहेका कामहरू वर्क पर्मिट बिनाको भएकाले अवैध छ भने त्योभन्दा पनि गम्भीर उनी मिडियामा लगानीकर्ताको रूपमा पनि छन्। नेपालको कानुनले मिडियामा विदेशी लगानीलाई बन्देज गरेको छ। सो यसरी एक त बुबा आफ्नो कनेक्सनका कारण प्रधानमन्त्री भन्दा पनि शक्तिशाली अनि छोराको दुईटा नागरिकता। अब उनीहरूले नै बनाइदिएको सरकार भएकै कारणले होला एपी वानको लगानीकर्तामा जीबी राई पनि थिए र त्यो पैसा सहकारीबाट आयो कि कहाँबाट आयो भन्ने विषयमा अहिले खोजी नभएको होला। यसरी एपी वानको कार्यक्रम नेपाल आइडलका विजेतालाई पुरस्कृत गर्ने बेला पनि उनलाई यसरी बोलाइएको थियो।
जेबी राई अन्नपूर्ण मिडियाका डिरेक्टरज्यूलाई अनुरोध गर्न चाहन्छु।
अब यो देशमा सबैभन्दा शक्तिशाली भनेकै व्यवसायीहरू हुन्, मिडियाकर्मीहरू हुन्। उनीहरू यति बाठा छन् कि कहिलेकाहीँ त हामी हामीलाई नै भिडाइदिरहन्छन्, हामी युट्युबरहरूलाई भिडाइदिरहन्छन्, अनि हामी पनि होमा हो भन्दै एकअर्कासँग भिडेर बस्दा रहेछौँ। अनि त्यसमै नुन तेल छर्किने काम तपाईँहरूले पनि बेला बेला गरिदिइरहनुहुन्छ। थाहा छैन यस्तो भिडियो हामीले कहिलेसम्म बनाउन सक्छौँ। सरकारबाट वार्निङ आएको आइछ, तर यसरी व्यापारीहरूले देश चलाएर हुँदैन, देशलाई माया गर्ने व्यक्ति सरकारमा चाहियो। व्यापारीले गर्ने पोलिटिकल फन्डिङले देश कसरी खोक्रो भइरहेछ भनेर हाम्रो फेलो क्रिएटर why so अफेन्डेडले बनाएको यो अर्को भिडियो हेर्न नभुल्नुहोला। बाँकी त हामीलाई समय हाल्यो भने मोमो लिएर भेट्न आउनुहोला। हस्त, thank you for watching.